नमस्कार, यतिखेर चाहिँ हामी प्रिज्मा रेकर्डिङ स्टुडियोमा छौँ।
हजुर दाइ, बाई बाई, ओके दाइ, हस्।
बबिता बानिया जेरी बहिनीको निकै अहिलेको यथार्थ समाजमा घटेको घटनालाई आधारित गीत चाहिँ मिठो सुमधुर आवाजकी धनी हाम्रो यता हुनुहुन्छ, पूर्णकला विशी हुनुहुन्छ।
नमस्कार सबैजनालाई। सीताराम विशीको के अरे सीताराम परियारको भ्लग हो।
हो ब्लग
भ्लगमा जतिजना हुनुहुन्छ सबैजनालाई मेरो नमस्कार। हामी यहाँ आज जेरीको गीत गाउन ए सीताराम परियार एन्ड शीतल
सीताराम परियारको मात्रै नभनिदिए भए हुन्थ्यो होला।
गुरुङ
विशी, शीतल विशी कि के अरे
एसएस जोडी गुरुङ, एसएस जोडी, एसएस जोडी हो उनीहरू।
गुरुङ।
एसएस जोडीको गीत ए उसमा भ्लगमा जोडिनु हुने सबैलाई नमस्कार। आज हामीले एकदम मिठो गीत गाउनेवाला छौँ। शीतलले गाइसक्नुभयो, मलाई अझै फिल आएन।
तपाईँले गीत सुनिरहनुभयो शीतलले गाउँदाखेरि कस्तो लाग्यो तपाईँलाई? समग्रमा नडाँटी भन्नुहोस् त।
होइन, नडाटी भन्नुपर्दा मलाई जेरीले यो गीतको डमी पठाउँदै म एकदमै मन परेको भनेर मैले उसलाई भनिसकेको थिएँ।
हजुर हजुर।
शब्द त्यत्तिकै राम्रो अनि प्लस मेलोडी त्यत्तिकै मिठो। अनि यो गीत फेरि एउटा गीत मात्र नभएर समाजमा घटेको घटनाहरू जति पनि अहिले चाहिँ कुनै त्यस्ता जोडीहरू कुनै पनि छैन होला जो चाहिँ बिहा गरेर बच्चा भएर खुसी भएका होइन। कुनै कुनै बाहेक, एक दुईजना बाहेक चाहिँ धेरैजनाको अब घरमा खटपटी जसको पनि हुन्छ होइन। अनि पछि सँगै बस्न नसकेर फेरि छुट्टिन्छन्।
अह,
त्यस्तै त्यस्तै कहानीलाई मिलाएर बनाएको गीत छ। त्यही भएर पनि एउटा छोराछोरी भइसकेपछि, बच्चा भइसकेपछि नछुट्नु परेको भए हुन्थ्यो, छुट्दाखेरिका पीडाहरू यस्ता यस्ता खालको शब्दहरू छ। त्यही भएर एकदमै मलाई नि राम्रो लागेको।
तपाईँ पनि आफ्नो बच्चा भएपछि मन दुखी त भएन नि यो गीत सुनेर।
तपाईँ खुसी हुनुहुन्छ? मन दुखी त भएको छैन?
बच्चा परिवार भए मान्छे जे भयो नि।
बच्चा परिवर्तन, बच्चा भएको मान्छे हो होइन, तर चाहिँ यस्तो नभइदिएको भए हुन्थ्यो कसैको पनि जस्तो चाहिँ लाग्छ।
हामी कलाकार त प्रतिनिधि पात्र त हो नि होइन।
हामी त्यो प्रतिनिधि मात्र हो। यस्ता त धेरै सयौँ कलाकार, सयौँ आम जनताहरू हुनुहुन्छ होइन, यस्ता पीडाबाट गुज्रिएका। सकभर चाहिँ यस्तो नभइदिए हुन्थ्यो भनेर एउटा जेरीले चाहिँ कति राम्रो शब्द लेखेको कि प्रत्येक सबैलाई म्याच हुन्छ कि यो शब्द चाहिँ।
तपाईँलाई यो शब्दले कतिको जीवनमा मेल खाएको छ जस्तो लाग्छ आफ्नो?
मेरो जीवनमा त मेल खाएकै छैन, मेरो छोरो छोरी बुढोसँगै छौँ अनि के मेल खाने मेरो
ए ए ए हजुरले अघि भन्नुभएको थियो वैवाहिक जीवनमा रहेर पनि कति मान्छे खुसी हुन्न भने तपाईँ खुसी हुनुहुन्छ?
होइन। धेरै धेरै सबै त अब यस्तो हुन्छ, म दुखी छु भने म दुखी छु भन्छु त, भन्दिनँ नि होइन, भन्ने कुरै होइन नि।
भन्ने कुरै होइन नि।
किनकि कतिपय कुराहरू कस्ता हुन्छन् भने समाज हुन्छ, घर हुन्छ, परिवार हुन्छ, आई आफन्तहरू हुन्छन् होइन। अब मैले म मात्र नभनिकन सबै समग्र रूपमा के अब कसैले पनि भन्न सक्दैनन् होइन।
अव्यक्त हुन्छ मान्छेहरूको धेरै पीडाहरू अव्यक्त हुन्छ।
अब समाजको लागि पनि एउटा कम्प्रोमाइज गरेर सकभर चाहिँ आफ्नो परिवार बचाउँ त सबैले भन्छ नि होइन। क्वेसन केही?
ल अब शीतल पनि भिडियो खिच्दैछ। शीतल, आज हिजो अस्तिको भन्दा कस्तो गाएको जस्तो लाग्यो? शीतलले आफैले मूल्याङ्कन गर्नुपर्दा।
म चाहिँ सरसर्ती भन्नुपर्दा यो गीत चाहिँ मलाई जुन गाउने अवसर दिनुभयो एकदमै जेरी दिदीलाई एकदमै मनदेखि धन्यवाद। यति मिठो गाउने, यति मिठो गीत चाहिँ गाउने अवसर दिनुभयो। त्यसै गरी अब मेरो स्वरमा चाहिँ स्वर मिलाउनको लागि मेरो आदरणीय दिदी पूर्णकला दिदीले पनि साथ दिनुभएको छ, यहाँलाई पनि सम्मान छ।
Thank you.
त्यसै गरी मलाई चाहिँ रेकर्डिङसम्म चाहिँ स्टुडियोसम्म चाहिँ
बाइकमा हालेर ल्याउने हो?
होइन बाइकको पछाडि बसेर चाहिँ मलाई साथ दिनुहुने मेरो एकदमै भनौँ न घनिष्ठ मित्र, एकदमै घनिष्ठ जोडी, साङ्गीतिक जोडी मेरो सीताराम परियारलाई पनि हृदयदेखि नै सम्मान छ।
अनि बाइकको पछाडि बसेर आउनु चाहिँ साथी चाहिँ हो, जोडा, साङ्गीतिक जोडा हो मेरो।
धन्यवाद।
जता हिँडे पनि हामी सँगै हिँड्छौँ, एकदमै खुसी लाग्छ, एकदम साथ सपोर्ट दिनुहुन्छ। जस मैले भन्दा बढी चाहिँ उसले मलाई टाइम दिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
होइन, आज दिनुहुन्छ भनिस् शीतल, घाम कहाँबाट उदाउने हो?
अनि र यो गीत जस मैले अस्ति डमी हालेको भन्दा चाहिँ आज चाहिँ अलिकता अझै भावुक भएर गाउने प्रयास गरेँ।
क्यामेरा अगाडि भएर तपाईँ बनाइहाल्ला।
शीतलको यो जिन्दगीमा पहिलो यस्तो धारको गीत, यस्तो धारको गीत चाहिँ शीतलको जिन्दगीमा पहिलो अनुभव हो यो।
ढिलो भयो के? पाइन्छ?
हो एकदम यो धारको गीत चाहिँ मैले सेन्टी गीतहरू चाहिँ धेरै गाएको छु होइन, बिछोडको गीतहरू, तर यो भनौँ न के अरे के भन्छ यो
अह, समाजमा घटेको यथार्थ।
समाजमा घटेको यथार्थ घटनाहरूलाई चित्रण गरिएको गीत। अनि त्यसै गरी एउटा बिहा भइसकेपछि होइन छुट्नु पर्दाको अवस्था अनि बालबच्चा चाहिँ भनौँ न कोही बाउतिर कोही आमातिर हुँदाको पीडा चाहिँ यो पहिलोचोटि चाहिँ मैले यो गीत गाएँ। एकदमै आभारी छु। यो गीत चाहिँ सबैजनाले हेरिदिनुपर्छ होइन, धेरैभन्दा धेरै दर्शक श्रोताहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। जेरी दिदीको अफिसियल युट्युब च्यानलबाट आउँछ पक्कै पनि यो गीत, सबैजनाले माया गरिदिनु होला।
ल अब हाम्रो सर्जक हुनुहुन्छ, विशेष त हाम्रो जेरी बहिनी हुनुहुन्छ।
दिदी जानु नि त।
ल अब पूर्णजी जानुहोस्। तपाईँले यो गीत सिर्जना गरिरहँदाखेरि प्राय चटपटे खालको गीतहरू, रमाइलो खालको गीतहरू प्राय गरिराख्ने गाइराख्ने व्यक्ति हजुरले कतिले त ओहो बबिता बानिया जेरीको लय यस्तो खतरा भनेर पनि भन्नुभयो।
ल गएँ, ल गएँ।
यो यस्तो गीत बनाउने तपाईँलाई सोच कहाँबाट कसरी आयो त?
के छ ल, तपाईँलाई बधाई छ, बिहे पनि गर्नुभएछ उताबाट आएर हो?
जब मान्छेलाई पर्छ नि, मान्छेलाई परिसकेपछि
के हो?
होइन, सिक्किमको
हरेक कुराले नयाँ नयाँ
हो
बिहा गरेर त म तपाईँलाई पाइहाल्छु।
कुराहरू सिर्जना गर्ने सिकाउने रहेछ।
त्यही भने कि अनि कस्तो हामी त कस्तो कन्ट्याक्टविहीन
हजुर।
त्यही अनुरूप म पनि अब पीडाबाट
नै भयो नि, किन त्यस्तो? म त बिहे गर्नु पऱ्यो।
ठुलो गल्ती गर्नुभयो
अँ भने कि किन खै तपाईँहरूले सम्झिँदैन सम्झिँदैन
उम्किँदै नयाँ जिन्दगी जिउने सोच गर्दै अगाडि बढ्छु।
तपाईँले मलाई फोनै गर्नु भएन।
तर कति कति कुराहरूले, कति बिर्सिन नसक्ने इतिहासहरूले, मेटाउन नमिल्ने कुराहरूले कहिलेकाहीँ दुखाइरहन्छ।
होइन, तपाईँ व्यस्त हुनुहुन्छ, भइहाल्छ।
अनि त्यस्तै कुराहरू मनमा भाव खेल्दाखेरि चाहिँ अनि
काम पऱ्यो भने आइहाल्नु भइहाल्छ, नम्बर छँदैछ। उस्तै
अरू त सबै ठिक छ
यो गीतको परिकल्पना भयो
पऱ्यो भने बहिनी ठाउँ पनि थाहा पाइसकेँ मैले अहिले।
हजुर हजुर।
र मैले यो गीतलाई
कसरी थाहा पाउनु?
अस्ति नै लिन गएको बेला थाहा हुन्थ्यो,
शब्द कोरेर
ए
एरिया मात्रै थाहा भयो, घर थाहा।
लय भर्ने कोसिस गरेँ। समग्रमा मेरो तर्फबाट सक्दो जति गरेको छु।
हामी त्यही घर हो।
ए
समाजमा भएका घटनाहरू पनि र आफ्नो जीवनमा पनि परिराखेका कुराहरूले चाहिँ मलाई उत्प्रेरित गरेको हो।
अँ अरू त सबै आराम हुनुहुन्छ। ल धेरै पछि भेट भयो, खुसी लाग्यो।
यो गीतको लय सुन्दाखेरि त लगभग शीतल जस्तो आवाज भएको व्यक्तिलाई पनि निकै कठिन भयो केही समय चाहिँ, मैले त अनुभव गरेको छु। यति कठिनाइ लय तपाईँले यो कुनै न कुनै फिल्ममा र कुनै न कुनै मोडमा चाहिँ तपाईँले डुबेर बनाउनु भएको हो पक्कै पनि यो गीत।
यो वास्तविकतामा आधारित भएको भएर र कति जीवनमा घटना घटिसकेको र कति घटना बाँकी घटनाहरूको परिकल्पना भएको भएर यथार्थमा भएर यो मुटुको पनि भित्र भागबाट आएका शब्दहरू भएर त्यसलाई म्याच दिने खालको मेलोडी बनाउने क्रममा यो मेलोडी चाहिँ राम्रो बनेको हो।
हाम्रो पालो हो।
तपाईँको मेलोडी त यसै राम्रो छ, शब्द त झन् अब त्यो मुटुमा चसक्क अब शीतलले गाइरहँदाखेरि म यहाँ जिउमा काँडा उम्रियो शब्द सुन्दाखेरि। यो शब्द तपाईँले सम्भवतः मेरो विचारमा है, तपाईँको व्यक्तिगत विचार हुन चाहिँ मेरो विचारमा तपाईँले यो शब्द लेख्दाखेरि पक्कै पनि आँसु चाहिँ झार्नु भएको थियो।
यसको दुई तिन ठाउँमा चाहिँ म रोएँ। अनि मैले चाहिँ यो गीत बनाइसकेपछि छोरीलाई सुनाएँ, तिम्रो लागि बनाएको गीत छ भनेर। छोरीबाट पनि राम्रै प्रतिक्रिया आइसकेपछि अनि अब रेकर्ड गरौँ, हेरौँ के हुन्छ। अब अडियो तयार हुँदैछ, भिडियो पनि हामी छिट्टै बजारमा लिएर आउँछौँ। हुन त आफूले जन्म दिएको सन्तान सबैलाई राम्रो लाग्छ, अब दर्शक श्रोताले छुट्याउनुहुन्छ के कस्तो छ भनेर। त
यो हामीले यो गीतको भिडियो कहिलेसम्म हेर्न पाउँछौँ र कहाँबाट आउँदैछ यो भिडियो चाहिँ हामीलाई जानकारी गराउनु न यो गीतको सम्बन्धी।
यो भिडियो चाहिँ मसित अब यसमा सह अभिनयमा आशिर प्रताप जङ भाइ जोडिनुहुन्छ, उहाँको युट्युब च्यानलबाट आउँछ, सम्भवतः तिज लगत्तै आउँछ होला।
भनेपछि 30 लगतै आउँछ।
र विशेष गरी यो मेरो सृजनालाई अमरता प्रदान गर्नको लागि, साँच्चै एउटा मिठो गीतलाई मिठो बनाइदिनको लागि आवाज भर्नुहुने, आवाजको किन्नर किन्नरी भन्न रुचाउँछु म पूर्णकला विशी दिदी अनि शीतल भाइलाई विशेष धन्यवाद। र आफ्नो महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याएर हाम्रो दर्शक श्रोतालाई जानकारी दिन आउनुहुने सीताराम परियार दाईलाई पनि म धन्यवाद भन्न चाहन्छु। गीत रेकर्ड गर्ने बेला भयो, अब यहाँ हुँदैन, अब
हुन्छ, ओके। हजुर व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हामीसँग बोलिदिनु भयो।
ल है, भयो।
अब गीत रेकर्ड हुँदैछ, हेर्नुहोस् है। ल
होइन पर्दैन, भइसक्यो भयो कि यार।
ल बेस्ट अफ लक है, best luck, best of luck है।
हस्, thank you, thank you so much.
म यो रिसा गरी हालिदिइहाल्छु। रिसा एकचोटि अनि
कहाँ गीत गाउने टाइम भइसक्यो अनि त्यो बेला बसेर
एकचोटि फेरि मिठो मुस्कान दिनु त। ओके ओके, ल मैले डिस्टर्ब गरिनँ है, डिस्टर्ब गरिनँ।
नमस्कार सबैलाई, बाई, म गाउँदैछु, बाई।
ल यता हाम्रो गोविन्द राजा हुनुहुन्छ, एकदम कलाकारलाई यति मजासँग टेक लिनुहुन्छ नि, उहाँको टेक, उहाँले रेकर्डिङ मात्रै होइन गीत पनि सिर्जना, तिजको गीत हेर्नुहोस् त, बरिलै बरिलै यति मिठो गीत सिर्जना गर्नु भएको छ। ल अब हामी गई
अब सक्यो कि